तर हामीलाई नै अपभ्रंश पारेर भूमाफिया हैन, अब अधिग्रहणकारी भनेर जुन बिल्ला भिडाइएको छ त्यसले चाहिँ साह्रै चिन्तित बनाएको छ। अहिले भर्खरै यो बिल्डिङ होटल रानीवन आर्केड मैले ब्याङ्क तथा वित्तीय संस्थाबाट पनि कारोबार गरेको छु। यसमा करिबन 30-35 करोड चाहिँ लगानी गरेको छु मैले हैन। तर आज यो 30-35 करोडको रूपमा पनि मलाई एकदम अन्यल चाहिँ पारिएको छ। किन भन्दा अब हजुरको यो 30-35 करोडको व्यवहार गर्न पर्यो, भोलि यसलाई चाहिँ रिभ्यालुएसनको कुरा आउन सक्ला, किनबेचको कुरा आउन सक्ला हैन। ब्याङ्क तथा वित्तीय संस्थालाई पनि अप्ठ्यारो नपारौँ भनेर चाहिँ रिभ्यालुएसन गरौँ, अलिकति केही थपौँ अथवा केही गरौँ भन्ने तरिकाले गर्दा पनि यो 65 मिटरले गर्दा चाहिँ हामीलाई साह्रै अन्याय चाहिँ पारिएको छ हैन। अब रिभ्यालुएसन पनि हुँदैन, यसको मूल्याङ्कन पनि हुँदैन। अब केही कता व्यवहार भोलि सपार्नै पर्यो भनेर थोरै धेर अलिकति यसो किनबेच गरौँ त, थोरै बेचेर भए पनि आफ्नो ऋण धन चाहिँ यसो क्लियर पार्छु भनेर त्यो पनि नभएको अवस्था छ।